दर्शकवृन्द, मेरो हातमा हेर्नुहोस्, आज यति धेरै पैसा, हेर्नुहोस्, यति धेरै पैसा लिएर म आएको छु। भिडियो हेर्नुहोला। आज राजकुमार मगरको चाहिँ कर्म दिने बुवा आमाको घरमा म आइपुगेको छु। यो पैसा किन यहाँ लिएर आएको छु चाहिँ म पक्कै पनि खुलाउने छु। भिडियोलाई हेर्दै गर्नुहोला। हेर्नुहोस्, आज यहाँनिर धेरैजना चाहिँ समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरी युकेमा रहनुहुने प्रिया दावा शेर्पा सर र प्रिया लामा, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो चाहिँ टिमको तर्फबाट, हाम्रो मिडिया हाउसको टिमको तर्फबाट म धन्यवाद दिन चाहन्छु। उहाँको पहलबाट, आज उहाँहरूकै पहलबाट युकेवासीले चाहिँ आज 3,70,000 चाहिँ यहाँ पठाउनु भएको छ। बोनम्यारो क्यान्सरले ग्रस्त भएका, जिउँदै लास बनेका चाहिँ राजकुमार मगरको कर्म दिने बुवा आमाको घरमा आएका छौँ। हेर्नुहोस्, अवस्था एकदम नाजुक, तपाईँले प्रत्यक्ष देख्न सक्नुहुनेछ। हेर्नुहोस्, घरको स्थिति यस्तो छ। घरको स्थिति भने यहाँ सबैजना चाहिँ हुनुहुन्छ, यहाँ समाजसेवी सरहरू हुनुहुन्छ। उहाँहरूले पनि चाहिँ अभियान चालिराख्नु भएको छ, अभियान चलाइराख्नु भएको छ चाहिँ सनम विकलाई बचाउँ भन्ने। र भिडियोलाई हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ यही विषयमा कुराकानी गर्नेछौँ। यो मानव धरतीमा देउता रूपी मान्छे पनि रहेछन्। हेर्नुहोस्, विशेष गरी त म युके बसोबास गर्नुहुने प्रेमा शेर्पा सर र प्रिया लामा सिस्टरलाई, उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हाम्रो मानुषी हाउस मिडिया टिमको तर्फबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सनम विकलाई बचाउनै पर्छ भन्ने एउटा हेतुका साथ उहाँहरूले बचाउनै पर्छ भनेर जोड गरिराख्नु भएको छ। उहाँहरूले 3,70,000 अहिले भर्खर पठाउनु भएको छ भने अझै पनि उहाँहरूले कलेक्सन गर्दैछौँ, अझै पनि उठाउँदैछौँ भनेर भन्नुभएको छ र उहाँहरूलाई हामी एकदमै सल्युट गर्न त चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र अहिले चाहिँ तपाईँलाई हेरिराख्नु भएको छ, जति पनि अहिले भर्खर युकेबाट चाहिँ हामीले सहयोग गर्नुभयो चाहिँ प्रिया लामा होइन, हाम्रो उहाँको श्रीमान हुनुहुन्छ, उहाँ लगायत उहाँको टिमलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, मेरो नाम सुसन लिम्बू, मेरो घर उलाबारी 5। म यो सनम विक भाइको चाहिँ बचाउ अभियानको चाहिँ म संयोजक हो होइन। अब हालसम्म हामीले जति पनि रकम उठाएका छौँ, सम्पूर्ण सबैजनालाई, जतिजना हुन्छ सबैजनालाई म एकदमै मनैबाट धन्यवाद दिन चाहन्छु होइन। थप यो अहिलेको जुन रकम छ 3,70,000, यो रकमले गर्दाखेरि हामीलाई अझ हौसला बढेको चाहिँ हामीले महसुस गरेको छौँ होइन। र यो रकम जुन उठाइदिनु भएको छ युकेबाट, के भन्नु नाम उहाँहरूको? ए, दावा शेर्पा र हाम्रो प्रिया लामाज्यूलाई, दुईजना हजुरहरू श्रीमान श्रीमती हुनुहुँदो रहेछ होइन। मलाई त थाहा थिएन, भर्खर थाहा भयो मलाई। तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण टिमबाट। हामी जति पनि उलाबारी, मङ्गलाबारी होइन, मधुमल्ला जति नै हाम्रो चाहिँ यो क्षेत्रबाट चाहिँ सम्पूर्ण हाम्रो अभियानकर्ताहरू यहाँ हुनुहुन्छ होइन। उहाँ सम्पूर्ण टिमबाट चाहिँ मेरो मनैबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो जुन अभियानलाई सहयोग गर्नुभएको छ, उहाँहरूको यत्रो ठुलो योगदान, तपाईँहरूको योगदान जुन छ त्यसको मूल्याङ्कन सही रूपमा जानेछ भनेर तपाईँहरूलाई म विश्वास गराउन चाहन्छु। यो पैसाको सही सही सदुपयोग हुनेछ र मलाई लाग्छ अबको चाहिँ आउँदो दिनमा पनि अब सम्पूर्ण जति पनि नेपालमा रहने दाजुभाइ दिदीबहिनीहरू या विदेशमा रहनुभएको सम्पूर्ण जति पनि हुन्छ, उहाँहरूले पनि फेरि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण रूपमा आशा गरेको छु। र मलाई लाग्छ हाम्रो भाइ चाँडै नै ठिक हुन्छ, किनभने अब हाम्रो राष्ट्रलाई यस्तै युवाहरू चाहिएको छ होइन। भोलि दिनमा चाहिँ राष्ट्रको लागि भाइले केही गर्नु सक्छ भन्ने हामीलाई पनि ठुलो आशा छ। त्यही भएर हामीले यो अभियान चलाउँदाखेरि भाइलाई बचाउन सक्छौँ भने किन चाहिँ हामी सहयोग नगर्ने भनेर हामी लागि परेको छौँ। र फेरि पनि म सम्पूर्ण युकेवासीहरूलाई, हाम्रो चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
जुन उहाँको सनम विकको घरको स्थिति बारेमा त सम्पूर्णलाई थाहा छ र पनि फेरि पनि तपाईँले भनिदिनुहोस् एकचोटि घरको अवस्थाको बारेमा।
घरको अवस्था एकदमै नाजुक छ उहाँहरूको, एकदमै होइन, स्थिति हजुरले देखिरहनुभयो घर यो होइन। उहाँको सनम विकको चाहिँ भाइको चाहिँ बुवा आमा हुनुहुन्छ होइन। अनि अब सम्पूर्ण अब चाहिँ उहाँले नै हेर्दै आउनु भएको छ भन्ने कुराहरू पनि अब तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँ चाहिँ अब आज काम गरेर चाहिँ अब भरे के खाने भन्ने चाहिँ उहाँको स्थिति छ होइन। अनि आर्थिक स्थिति एकदमै कमजोर छ उहाँहरूको। अनि अब सनम भाइ चाहिँ अब हिजोको दिनमा चाहिँ लागु पदार्थ या तपाईँको चाहिँ अब केही जाँड रक्सी सेवन गरेर चाहिँ यो समाजमा हिँडेको भए चाहिँ हामीले पनि अलिकति सहयोग गर्नुलाई हामीलाई पनि अलिकति ब्याक सर्थ्यौँ होला।
एकदमै हो हो हो,
तर भाइ चाहिँ एकदमै यस्तो अवस्थामा पनि भाइको चाहिँ आर्थिक स्थिति कमजोर हुँदा पनि भाइले चाहिँ आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई टाइम दिएर होइन, तपाईँको चाहिँ रोजगारमा पनि चाहिँ सामेल भएर फुटबल खेल्दै आएको भाइ हो होइन।
एकदमै एकदमै। हजुर, देशको लागि अगाडि एकदमै।
फुटबल पनि एकदमै राम्रो भाइको चाहिँ हजुर म्यान अफ the म्याचहरू विभिन्न टुर्नामेन्टमा भाइले पाएको छ, पुरस्कार पाएको छ। भोलि दिनमा चाहिँ हाम्रो राष्ट्रलाई, हाम्रो नेपाललाई चाहिँ भाइले चाहिँ केही गर्नु सक्छ भनेर चाहिँ हामीलाई पूर्ण रूपमा विश्वास छ क्या। किनभने उसको फुटबल प्ले पनि हामीले देखेको छौँ, राम्रो खेल्छ भाइले फुटबल होइन।
हजुर हजुर
हामी यस्तो युवाहरूलाई, यस्तो प्रतिभाहरूलाई चाहिँ हामीले चाहिँ मौका दिनैपर्ने हुन्छ। त्यही भएर सम्पूर्ण सबैजनालाई जति पनि सहयोग गर्नु भएको छ उहाँहरूलाई धन्यवाद दिँदै फेरि पनि आउँदो सहयोग गर्ने हुने महानुभावहरूलाई जति पनि विदेशमा रहनु भएको छ होइन, फेरि पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने ठुलो आश बोकेको छ म लगायत हाम्रो सम्पूर्ण टिमबाट पनि र हाम्रो सनम भाइको चाहिँ परिवारबाट पनि, किनभने उहाँहरूको आर्थिक स्थिति एकदमै नाजुक छ, कमजोर छ होइन। म यही भन्दै म आफ्नो थोरै कुरा म यही।
हजुर, तपाईँहरू एकदमै टिमहरू जुटिराख्नु भएको छ है। ठिकै छ, म सनम विक भाइको बुवासँगै कुरा गर्नेछु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, शुभ नाम लेखबहादुर विश्वकर्मा हो।
अहिले छोराको अवस्था कस्तो छ?
अहिले एकदमै ऊ छ, गम्भीर छ धेरै।
अहिले कहाँ छन्?
अहिले काठमाडौँ सिटी।
को छन् उनलाई रेखदेख गर्ने, हेरचाह गर्ने को छन्?
छोरा जेठो छ अनि बुहारी हुनुहुन्छ।
बुहारी हुनुहुन्छ। उपचार चाहिँ भइरहेछ।
भइरहेछ।
तपाईँलाई जुन छोरा बचोस् भनेर चाहिँ युकेबाट पठाउनु भएको छ दावा शेर्पा सर र प्रिया लामा, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्छ, अब जे जस्तो हुन्छ हजुरहरूले नै गरिदिनु होला। अब हाम्रो त केही छैन, यस्तै छ।
के गरेर तपाईँले कसरी जीविका चलाइराख्नु भएको छ नि, घर कसरी थामिराख्नु भएको छ?
अब म त त्यही मजदुरी काम गर्ने, ल्याउने, खाने, त्यही हो मेरो त आसन के हो, त्यही हो।
कमाएर ल्यायो, खायो, सकियो, छैन।
खाने सकियो। बुझ्यो, छैन, बेच्ने केही छैन भनेको।
बेच्ने के छ तपाईँको? यो चाहिँ ऐलानी हो कि नम्बरी जग्गा हो?
यो भनेको एउटा घर हो, ऐलानी हो यो जग्गा।
ऐलानीमा बसिराख्नु भएको छ।
हजुर,
कमाउने भने तपाईँ मात्रै, बिहान बेलुका हात जोड्ने त छैन, छोरालाई कसरी उपचार गर्ने?
म मात्रै छैन। कसरी उपचार गर्ने, कुन ठाउँमा लाने, के गर्ने, कसो गर्ने, अब कसरी गर्ने। अब एउटा घर छ है, आमा हुनुहुन्छ। अब जुन छ यो घर बेचेर नि मेरो सम्भव छैन। अब के गर्ने, यति घर बिक्री हुन्थ्यो भन्ने पनि होला। भोलिको दिन यो बेचेर म आमालाई, बुढीलाई, छोराछोरीहरूलाई कहाँ राख्ने, के गर्ने, कहाँ जाउँ, कुन सडकमा जाउँ, कसरी गर्ने, कमाउनु सकिनँ, विदेश जानु सकिनँ। उ गर्दा गर्दै यो विदेश जाने पनि मेरो असहज भएन। अब 40-45 वर्षको उमेर भयो, अब कसरी विदेश।
हामी छौँ त, हामी छौँ सर,
हजुर, ठुलो चोटको धक्का पऱ्यो।
नरुनु नि, क्लियर कुराहरू।
छोरा आजको दिनसम्म कहाँ पुग्छ र के गर्छ भन्ने एउटा सोच भावना लिएर दौडिरहेको र पनि आज ठुलो चोट पऱ्यो, ठुलो चोट पऱ्यो आज।
कमाउँछु भन्दा भन्दा पनि कमाउन सक्नु भएन नि त होइन?
के भन्दै हजुर सकिनँ गरेको
सङ्घर्ष त गर्नै भएको नि। हेर्नुहोस् दर्शकबिन, प्रत्यक्ष म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ।
एउटा।
उहाँको आँखाबाट आँसु झर्नुको है यो एउटा बाध्यता हो, रहर होइन। हेर्नुहोस्, आज सबै माझ चाहिँ हात फैलाइराख्नु भएको छ उहाँको छोराको ज्यान बचोस् भनेर। र तपाईँलाई त धेरैले यहाँ सरहरू हुनुहुन्छ, सामाजिक अभियन्ता सरहरू हुनुहुन्छ, उहाँहरूले पनि त तपाईँले त चाहिँ सहयोगको लागि जुटिराख्नु भएको रहेछ।
हजुर हजुर, सबै गरिदिइराख्नु भएको छ। उहाँहरूकै आश्वासन छ सबैको, सबै गाउँ समाजमा भाइहरूकै सबैको आश्वासन छ। अब के गर्ने, कसो गर्ने, के गर्ने भन्ने आफ्नो सोच पनि छैन।
जे होस्, तपाईँहरू एउटा समाजमा राम्रो मान्छे हुनुहुँदो रहेछ, त्यही भएर त उहाँहरूले पनि सहयोग गर्नुभयो तपाईँहरूलाई होइन?
हजुर हजुर हजुर,
अब जाँड रक्सी खाँदै हिँड्ने होइन, काम नगर्ने, फटा भएर हिँड्ने भएको भए त उहाँहरूले सहयोग गर्नु न थियो, हो कि होइन?
हुनु न त्यो त्यस्तो भएको भए त कहाँ गर्ने हुन्थ्यो र।
अब के लाग्छ तपाईँलाई, छोरा उहाँहरूको सहयोगले गर्दा अहिले युके, हङकङ, विदेशबाट पनि हेरिराख्नु भएको छ तपाईँलाई, उहाँहरूले सहयोग गरेर छोरालाई बचाउँछु भन्ने सोच छ कि के छ तपाईँहरूको?
मैले पनि त दुःख गरेँ, दोकान गरेँ, बालबच्चा यताउता थिएँ, हुर्काएँ बढाएँ।
अब त्यही हो। अब त्यही हाम्रो सानो।
अहिले त लाग्यो यस्तो, अहिले यस्तो चोट पऱ्यो।
बचाउँछु जस्तो लाग्छ छोरा? भन्नुहोस्।
यत्रो बच्चादेखिको मैले यी छोराछोरी यस्तै हुर्काउँदैछु। अझै पनि मैले हिँडेको छुइनँ उताउति, म नहिँडिकन बच्चा हुर्काउँदैछु।
नानी लानु न हौ, नानी
यता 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 फन्द्राङ फन्द्राङ थिएँ, माथि चोकमा जान्थेँ, साग सब्जी बिस्कुट यस्तै लिएर बस्थेँ। बिहानदेखिको बेलुकासम्म बस्यो, बेलुका चामल बिहान चामल जति पुग्छ कमाउन सक्छु त्यति पठाउँदै खुवाउँदै गरेर हुर्काएँ। अहिलेको हालमा यस्तो चोट पऱ्यो, के गर्नु?
तपाईँको नाति हो आमा?
मेरो नाति हो, सबैभन्दा कान्छो जेठो नाना छन्।
नाति अहिले अब तपाईँको नातिलाई धेरै देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ, UK, Hong Kong, Malaysia, Saudi, Dubai, Qatar, नभएर यहाँ समाजसेवी तपाईँहरूको गाउँ आफ्नै ठाउँको समाजसेवी भाइहरू छोराहरू पनि हुनुहुन्छ, सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सबैलाई इलाज गर्नको लागि सबैको हाइसुला पाऊँ, गरौँ, हुनेसम्म गरौँ, के गर्नु अब यस्तै रहेछ उसको पनि भन्ने आशा छ नि बाबु हाम्रो पनि।
हजुर। अहिले दावा शेर्पा र प्रिया लामाले पनि हेरिराख्नु भएको छ, तपाईँको छोरा बचाउँ भनेर 3,70,000 पठाइदिनु भयो, उहाँको पहलबाट सम्पूर्ण युकेवासीले सहयोग गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूकै हजुर हेरिरहनु। हजुर हजुर हजुर। धेरै धन्यवाद दिन चाहन्छु बाबु म।
धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन चाहन्छु। मेरो नानी बच्यो भने म धन्यवाद भगवान् सम्झिएर धन्यवाद दिन चाहन्छु म।
हस्, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सृजना राई।
ए, हजुरको यहीँ स्थानीय हुनुहुन्छ?
हजुर, म छिमेकी।
ए, तपाईँ पनि यो अभियानमा जोडिराख्नु भएको छ, सनम विकलाई बचाउँ भन्ने अभियानमा।
हजुर हजुर।
हो, तपाईँ यो छिमेकी यहीँ हुनुहुँदो रहेछ र यी चाहिँ सनम विकलाई चाहिँ सम्पूर्णले सपोर्ट गर्दै हुनुहुन्छ अहिले।
हजुर। हजुर।
ती सनम विक जस्तै यी परिवारहरूको अवस्था देखेरै होला होइन, उहाँहरूको चाहिँ अब धेरै समाजमा हुन्छ नि त, कोही अब जाँड रक्सी खाएर मात्रै हिँडेर चाहिँ त्यस्तै लास्टमा त्यही अवस्थामा आइपुग्छन् मान्छेहरू, सहयोग गर्दैनन् कतिलाई होइन।
हजुर।
उहाँहरूको त्यस्तो छैन नि कि छ? तपाईँले जाँड रक्सी खाएर हिँड्ने उड्ने यताउता छैन नि?
छैन छैन, छैन। त्यो झन् त्यो भाइ, बिरामी भाइ त एकदमै ज्ञानी बच्चा हो कि, एकदमै।
ओहो
अब हामीले सबै एकदमै माया गर्थ्यौँ कि उसलाई चाहिँ, त्यही भएर पनि अहिले पनि हामी त्यस्तो हुँदाखेरि चाहिँ उसलाई साथ दिइरहेको
ओ ओ ओ
झन् बढी माया छ, झन्
छौँ।
ओहो, कस्तो कस्तो उसको उहाँको बानी व्यवहारहरू कस्तो थियो?
गरेको छ।
कस्तो भन्दा पनि ज्ञानी नै छ त्यो, ज्ञानी नै छ।
ज्ञानी नै, फटा फटा छैन।
अनि छैन छैन छैन, पढ्नमा पनि यस्तो लगाव राख्ने होइन।
हजुर हजुर।
हामी अब यिनीहरू पढ्थ्यो, अनि अब राम्रो यो भएर पनि स्कलरसिपमै पढिरहेको थियो होइन। अनि फुटबलमा चाहिँ एकदमै फेरि नखेल भन्दा खेल्ने कि हो त्यस्तो खालको।
ओहो ओ ओ ओ ओ,
अनि सबैले माया गर्नुहुन्थ्यो, हामीले एकदमै माया गर्थ्यौँ उसलाई।
त्यही भएर त जसले राम्रो काम गर्दैछ, जसले राम्रो बाटोमा हिँड्दैछ, त्यही भएर त तपाईँहरू समाज सबैजना जुटिराख्नु भएको छ, हो कि होइन?
हजुर हो।
अहिले तपाईँलाई प्रत्यक्ष देखिराख्नु भएको छ दावा शेर्पा सर र प्रिया लामा, उहाँ श्रीमान श्रीमती हुनुहुन्छ, उहाँको पहलबाट चाहिँ 3,70,000 उठेको छ होइन।
हजुर।
अझै उठाउने प्रयास गर्छौँ है भाइ भन्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ एकमुष्ट भन्नुहोस्।
उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ होइन। प्रत्यक्ष हामीले अब चिनेको पनि छैनौँ, देखेको पनि छैनौँ होइन, तर उहाँहरूले सुनेर अब भिडियो हेरेर सहयोग गरिदिनु भएको छ, यत्रो रकम दिनुभएको छ, उहाँहरूलाई चाहिँ एकदमै हामी पुरै यसकैबाट होइन, छिमेकीकै यसबाट पनि हामी एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद दिन चाहनुहुन्छ।
हजुर।
र अहिले सनमलाई उपचार भइरहेछ?
हजुर हजुर।
कुन हस्पिटलमा छ अहिले?
अहिले सिभिल हस्पिटल।
नेपालमै उपचार हुन्छ कि या बाहिर कुनै देश लानुपर्ने हो स्थिति?
होइन, सिभिलमा पनि हुन्छ भन्ने कुरा छ होइन। सिभिलमा अनि सिभिलले चाहिँ के भनिरहेको छ भने हाम्रोमा अलिक मेसिनले चाहिँ काम गरिरहेको छैन, तपाईँहरूले ब्लड हस्पिटलमा लानु भनेर पनि भनिराख्नु भएको छ, सल्लाह दिइराख्नु भएको छ।
हजुर हजुर
अनि हामी अब दुईवटा ब्लड र अनि त्यसपछि सिभिलमा चाहिँ हुन्छ भन्ने कुरा छ होइन।
हजुर,
अनि सिभिलमा चाहिँ अलिक लामो हुने रहेछ प्रक्रिया, त्यही भएर ब्लडमा चाहिँ लाने भन्ने कुरा भइरहेछ।
जे होस् नेपालमै उपचार हुने भयो, पैसा पुग्यो भने सनम विकलाई बचाउन सकियो, पैसा पुगेन भने त सकिएन है।
हजुर अँ। हजुर। सक्यो। हजुर। हजुर हजुर।
अहिले फेरि पनि एकचोटि उहाँको सहयोगको लागि आह्वान गर्नुहोस्, देश विदेशबाट तपाईँलाई हेरिराख्नु भएको छ, एकचोटि भन्नुहोस् सम्पूर्णलाई।
पहिला त फेरि पनि धन्यवाद दिन चाहन्छु होइन, तपाईँहरूले सहयोग गरिदिनु भएको भिडियो, पहिलाको भिडियोहरू सहयोग गरिदिनु भएको छ। अझै पनि हामी आश गर्छौँ होइन, रकम धेरै लाग्ने रहेछ, अनि हामी पनि पहल गरिरहेछौँ, हामी सबैजना लागि परेर पहल गरिरहेछौँ, अनि पैसाहरू पनि कलेक्सन त भइरहेछ, तर फेरि पनि तपाईँहरूलाई चाहिँ अझै पनि हामीसँग साथ बसिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्छु म।
धन्यवाद। पक्कै पनि दर्शकबिन, जो मान्छे समाजको लागि अगाडि बढ्छ, जो मान्छेको हृदय राम्रो छ, जो मान्छेको बानी व्यवहार राम्रो छ, समाजको लागि सबैको लागि राम्रो छ, त्यो मान्छेलाई नै यत्रो ठुल्ठुलो रोगहरू आइपर्छ, यत्रो ठुल्ठुलो उहाँको जीवनमा वज्रपात पर्छ। हेर्नुहोस्, घरको अवस्था पनि त्यस्तै छ। हेर्नुहोस्, चाहिँ पहिला हामीले चाहिँ राजकुमार मगरको भिडियो पनि यस ठाउँमा आएको थियौँ। उहाँकै कर्म दिने आमा बुवाको घरमा हेर्नुहोस्, घरको अवस्था पनि यस्तो छ। उहाँलाई यही ठाउँमा चाहिँ उहाँहरूलाई सानो हुँदाखेरि पालेर पालन पोषण गरेर ठुलो बनाए, तर त्यही घरमा आज यत्रो ठुलो वज्रपात पर्दा पक्कै पनि तपाईँहरू नै हुनुहुन्छ उहाँहरूको चाहिँ घाउमा मलमपट्टि हालिदिनु हुने। कहाँ कहाँबाट को कोले सहयोग गर्नुभयो सम्पूर्ण हामीले यस भिडियोमा स्क्रिनसटहरू राख्नेछौँ है। विशेष गरी प्रिया लामा र दावा शेर्पा उहाँ श्रीमान श्रीमतीलाई धन्यवाद दिन चाहन्छु र जति पनि उहाँको पहलबाट चाहिँ सहयोग गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रा यही मङ्गलबारे होइन, मङ्गलबारेकै सबै हुनुहुन्छ नि होइन तपाईँहरू? ए, उल्लाबारीमा हुनुहुन्छ, हाम्रा सरहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूले पनि सोनम विकलाई बचाउँ भनेर नै उहाँहरू पाइला सारिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। उहाँ समाजसेवीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र फेरि पनि चाहिँ सोनम विकको कति पैसा उठ्छ, कति खर्च हुन्छ, कस्तो हुन्छ, सम्पूर्ण विवरण, सम्पूर्ण जानकारी लिएर आउने नै छु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवारो।